नमस्कार, स्वागत छ एसके लाइभमा। प्रजातन्त्रमा विपक्षीको भूमिका महत्त्वपूर्ण हुन्छ, चाहे त्यो राजनीतिक विषयहरूमा होस् या कुनै पनि प्रदेशको विकासको कुराहरूमा होस् या अहिलेको जस्तो यो महामारीको समयमा नै किन नहोस्, विपक्षीले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि सिक्किम प्रदेश कङ्ग्रेसका वर्तमान अध्यक्ष श्री भरत बस्नेतले समय समय आफ्नो कुराहरू राखेर सिक्किम र सिक्किमेको हितमा सरकार समक्ष आफ्नो कुरा राख्ने गर्नुभएको छ। उहाँले सरकारको कतिपय कमी कमजोरीलाई औँल्याउने अनि सुझावहरू राख्ने गर्नुभएको छ र यो वर्तमान महामारीको अवस्थामा उहाँको सरकारप्रति के कस्तो सुझाव छ अनि सरकारले गर्दै आएको कामहरूमा उहाँको विचार के कस्तो छ, यो कुराहरू हामी आज जान्नेछौँ। र यसबारेमा अधिक कुराकानी गर्नको लागि स्वयं भरत बस्नेतजी हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
यो महामारीको जुन अहिले अवस्था छ नि, यसलाई तपाईँले कस्तो पाराले हेर्नुभएको छ?
मैले हेर्दाखेरि यो अहिले एउटा मानवतामाथि प्रहार हो, विश्वलाई प्रहार हो। त्यसोसले गर्दा यो जुन चाहिँ महामारी छ, महामारीले विश्वमा एउटा यस्तो खालको अवस्था सृजना गरेको छ जुन हिजो हाँस्दै गरेको विश्वलाई अब त्यो हाँस्नु अलिकति कठिनाइ पर्न जान्छ। विशेष गरी हेर्नुभयो भने आर्थिक मन्दी अब विश्वमा एउटा यो समस्या भएर आउँदैछ र भारत राष्ट्रमा पनि जिडिपी दिन प्रतिदिन घट्दै अहिले हाम्रो अवस्था राम्रो छैन। र जुन प्रकारको सिक्किम जस्तो सानो राज्य आज हामी खुसी साथ भन्न सक्छौँ, हाम्रो राज्य भारतको सबै राज्यहरूभन्दा अलगै खालको एउटा परिस्थिति देखा परेको छ कि आज हामी महामारीबाट वञ्चित रहन सकेको छौँ। र यो कुरोलाई गम्भीरता लिँदै र यसको सबैभन्दा ठुलो जिम्मेवार सिक्किम सरकारकोमा छ। प्रजातान्त्रिक व्यवस्थामा जनताले जुन चाहिँ अधिकार 5 वर्षको लागि शासन गर्ने उहाँहरूलाई मौका दिनुभएको छ र उहाँहरूले पनि जुन चाहिँ शासनमा आउन अगाडि जनतालाई जो विश्वास दिनुभएको थियो त्यो विश्वासलाई नभुलिदिने म तपाईँ मार्फत राख्न चाहन्छु कि यो महामारीमा हामीले विशेष हेर्नुपर्दा सत्ता विपक्षको आफ्नो एउटा परिस्थिति अलगै हो, तर महामारीको जुन चाहिँ सङ्कट समयमा हामीले सत्ता र विपक्ष भन्दाखेरि पनि सामूहिक रूपमा राज्य कसरी बचाउनु पर्ने अथवा देश कसरी बचाउनु अथवा विश्व समुदायको हालतलाई हेरेर हामी कसरी सुरक्षित रहनुपर्ने त्यो विषयलाई गम्भीरता साथ लिनुपर्छ भन्ने म त्यो सोच्छु।
जुन यो महामारी चलिरहेको छ है, र अहिलेसम्म भाग्यवश सिक्किममा एउटा पनि पोजिटिभ केस आएको छैन है, अनि तर अब सिक्किमको लागि चुनौती भर्खरै मात्रै सुरु भइरहेको यो कुरो सबैलाई थाहा छ है, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो महामारीबाट हामी भाग्यपूर्ण बनेको छौँ कि हामी आजसम्म हाम्रो राज्यमा एउटा पनि केस भएको छैन कोभिड-19को। तर अब जब यो तेस्रो चरणको लकडाउन सुरु गर्ने प्रक्रियामा हामी ग्रिन जोनमा परेकोले हामीले लकडाउनमा धेरै त्यसलाई छुट दिएका छौँ र त्यो छुटमा अब बाहिरबाट जुन चाहिँ राज्यबाट काम गर्दै गर्ने कार्यरत हुनुभएका कतिपय सिक्किमे मूलका बासिन्दाहरू होस् या त अन्य विद्यार्थीहरू हुन् अथवा अन्य विषयमा उहाँसँग बिमारीहरू हुन्, उपचारको निम्ति धेरै लामो समय उहाँ बस्नुभएको, उहाँहरू अब आउनुपर्छ, हाम्रो राज्यमा आउनुपर्छ, उहाँहरू पनि आउनुपर्छ। तर अब यो तेस्रो चरणमा जब अब 17 मईमा यसलाई अब भारत सरकारले के गर्ने वा पूर्ण रूपमा छुट दिने हो गर्दाखेरि चाहिँ हाम्रो राज्यलाई त्यहाँदेखि चाहिँ एउटा गम्भीर अवस्था देखा पर्ने पुरा हामी बुझ्छौँ। तर पनि जुन प्रकारले जिल्ला प्रशासनहरूले आज खटेको देख्दाखेरि म उहाँहरूलाई सरकारको जति पनि क्षेत्रीय के अरे हाम्रो राज्य सरकारमा रहनुभएका जिल्ला प्रशासनका जिल्लाधिकारीहरू, स्वास्थ्यकर्मीहरू, सफाई कर्मचारीहरू, प्रहरीहरूलाई धन्यवाद दिन चाहन्छु। र अझै पनि सतर्क भएर कसरी हुन्छ क्वारेन्टाइन एकदमै एकदमै सख्त रूपमा मनाइनुपर्छ। विशेष गरी जनताले पनि यसमा ठुलो जिम्मेवारी लिनुपर्छ, किनभने एकजनालाई यो सङ्क्रमण भयो भने यो धेरैलाई हानि हुनसक्छ र त्यो सबैले एउटा जिम्मेवारी लिएर सरकारमा मात्रै निर्भर नलिएर हामी सबैले यो कुरोलाई ठुलो गम्भीरता साथमा हामीले जिम्मेवारी सम्झेर राष्ट्रको लागि, राज्यको लागि र आफ्नो लागि पनि सम्झेर यसमा हामी सबै जागरुक रहनुपर्छ।
जुन अहिलेसम्म सिक्किम कोभिड फ्री भनेर जुन एउटा उपलब्धि है हासिल गरेको छ, यसको चौतर्फी प्रशंसा भइरहेको छ है। तर जुन सम्भावित खतरा पनि देखिरहेको छ, त्यो खतरा लिएर सरकारको तयारी कस्तो छ जस्तो लाग्छ है, र के कमी कमजोरी कति छ र तपाईँको सुझाव के कस्तो छ?
हो, हामी आजसम्म यो महामारीबाट बाँच्न सकेको भारतको एक्लो राज्य सिक्किम हो। तर अब उसो हामी एकदम हाम्रो हालत त्यस्तो हुँदैन होला र जसको निम्ति तयारी हुनुपर्ने जुन प्रकारको अन्य राज्यहरूमा देख्छु त्यो सिक्किममा त्यो खालको तयारी भएको छैन। त्यसमा म सन्तुष्ट छुइनँ। जस्तो आज हामीले सबैभन्दा यो रोगको लागि पहिलो खुड्किलो नै हो रक्त जाँच हुनुपर्ने। त रक्त जाँच गर्नु पनि हामी आज कि बङ्गाल कि आसाम पठाउनुपर्छ। त बङ्गाल नै आज समस्यामा छ भनेर त केन्द्र सरकारले दोषारोपण बङ्गाल सरकारलाई गरिरहेको छ भने त्यस्तो सङ्कटकालीन त्यहीँनिर अब सिलिगुडी रेड जोनमा छ, यहाँबाट रगत पठाउँदा 4-5 घन्टा यहीँबाट लागिहाल्छ। त्यसो गर्दा सही रिपोर्ट हुन सक्दैन, जो बिमारीको जुन चाहिँ रक्त जाँच रिपोर्ट सही हुन सक्दैन। तर यहाँ ल्याब कमसेकम हामीले तयारी गरेको भए यत्रो लामो समयमा आउँदाखेरि अब आज हामीले लगभग 50 दिन 48 दिन भयो लकडाउन भारतमा सञ्चालन भएको, त सिक्किम पनि आज 50 दिन हुँदैछ भने आजसम्म हामीले तयार गर्नु सकेको छैन। र हुन हाम्रो पक्षबाट, कङ्ग्रेसको पक्षबाट हामीले सरकारलाई सुझाव राखेको थियौँ कि तपाईँहरूले हाम्रो यो नयाँ बनाउनुभन्दा पुरानो जुन चाहिँ एसटिएनएम हस्पिटल छँदैछ गान्तोक बजारमा, त्यो त्यसै के अरे जनताको लागि उपयोगी हुन सकेको छैन। त यो समयमा यो परिस्थितिमा त्यो पुरानो एसटिएनएम हस्पिटललाई उपयोग ल्याएर कोभिडको लागि मात्रै यो कोरोना भाइरस सम्बन्धित एउटा हस्पिटल अथवा ल्याब अथवा क्वारेन्टाइन रुमहरू उपचार गरिने रुमहरू बनाउनु तयारी गरेको भए सायद हामीलाई धेरै सुविस्ता हुने थियो होला। र पनि अब उहाँहरूको क्षमता, सरकारको क्षमताले जो गर्नुहुँदैछ क्वारेन्टाइनको लागि जुन चाहिँ होटलहरू या अन्य सरकारी स्थलहरू लिएर, त्यसमा पनि धेरै अझै लजेसहरू छ, धेरै सरकारको सम्पत्तिहरू ठुल्ठुलो लजहरू छ, ठुल्ठुलो गेस्ट हाउसहरू छ, त्यो अहिले पनि उपयोगमा ल्याएको छैन र त्यसमा तुरन्तै ल्याइयोस् र जति सक्दो हुन्छ जति पनि बाहिरबाट आउनु भने उहाँहरूलाई इमिडिएटली क्वारेन्टाइन गराउने, जो 14 दिन हो या 15 दिन या 20 दिनसम्म उहाँलाई राखेर चाहिँ जो हाम्रो सिक्किमको जो पुरानो जो हामीले अवस्था बनाएर राखेको छौँ त्यसलाई यथावत राख्ने कोसिस गर्नुपर्छ।
यो जुन टेस्टिङ ल्याबको कुराहरू धेरैपल्ट सरकार समक्ष यो प्रश्नहरू उठ्यो है, विपक्षी पार्टीले उठायो, पत्रकारहरूले पनि उठाएर उहाँहरूको जवाब चाहिँ के आउने गरेको छ भने जुन पूर्वाधारको कमी थियो, पहिलेको सरकारले यो बारेमा सोचेन है। पूर्वाधार जुन एउटा न्यू एसटिएनएम हस्पिटल थियो त्यसमा पनि धेरै कमी कमजोरी भएकोले गर्दा र एकदमै सुरुदेखि हामीले बनाउनु पर्ने र यो लकडाउनको समयमा बाहिरबाट सामानहरू ल्याउनु पर्ने अवस्थाले गर्दा ढिलो भएको भन्ने उहाँहरूको जवाब आएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ?
म त्यो जुन चाहिँ उहाँ सरकार पक्षले राख्नुभएको वार्तालाई म खारिज गर्छु। त्यो अति निन्दनीय, अति दुर्भाग्यपूर्ण वार्ता म मान्छु उहाँहरूको टेक हो। कारण 25 वर्षको जुन सरकारले कमी कमजोरी थियो र नै तपाईँहरूले यस्तै कुराहरू राख्नुभएको थियो पहिला पनि चुनावको अगाडि, र जनताले तपाईँलाई विश्वास गरेर आज तपाईँलाई सत्तामा राखेको छ भने त्यही कुरा, त्यो सुगा रटाइको कुरा गर्ने दिन होइन। अब सरकारको के हो भने तपाईँहरूले जनतालाई जुन चाहिँ विश्वास दिनुभएको थियो त्यो विश्वासलाई यथावत राख्नुको लागि भने पत्रकार वार्ता गरेर यस्तो प्रतिक्रिया देखाउनुभन्दा तपाईँले काम गरेर देखाउनुपर्छ। जस्तै सरकार मुख्यमन्त्रीका सचिव श्री जेकोब खालिङले भन्नुभएको भिडियो पुरा भाइरल छ कि 100 दिन हामीलाई समय दिनुहोस्, 100 दिनमा हामीले 25 वर्ष शासन जो गर्यो त्योभन्दा गरेर देखाउँछु भनेर उहाँले भन्नु होइन भने हामीलाई निकाल 100 दिन कहाँ, आज वर्ष दिन नाग्यो नि त। त तपाईँहरूले हेर्नुहोस्, पञ्चायतलाई तपाईँहरूले के भन्नुभएको थियो कि यो के अरे फर्चुनर गाडीहरू उपलब्ध गराउँछौँ, गाउँमा जम्मै एम्बुलेन्स हामी उपलब्ध गराउँछौँ, हस्पिटलमा जम्मै यो पुरानो जति भिआइपीले लगाएको गाडीहरू छ, जति पनि फर्चुनरहरू महँगो महँगो, त्यो सबै हामी के अरे गाउँबाट एम्बुलेन्स भन्नु त्यो गर्नुभयो।
त 25 वर्षमा तपाईँले औँलाउनु कति थुप्रो देखाउनुहुन्छ। तपाईँले भन्नुभएको कुरालाई फर्केर आफै हेर्नुहोस्, त्यो भिडियोलाई रिभ्यू गर्नुहोस्, गरेर तपाईँले देखाउनुहुन्छ। तपाईँले भन्नुभएको थियो हस्पिटलमाथि के अरे मिन्तोगाङलाई क्यान्सर हस्पिटल बनाउनु, हेर्नुहोस् त, त्यसको बदलीमा तपाईँले बनाउनु भयो कति करोड खर्च जनताको पैसा खर्च गरेर नयाँ आवास बनाउनु भिआइपी कोलोनीमा आज उपयोगमा आयो। त कति करोड तपाईँले खर्च गर्नु, नष्ट गर्नुभयो पैसा। फेरि सँगसँगै अब पुरानो फेरि मिन्तोगाङलाई फेरि अपडेट गर्दा त्यहाँ पनि खर्च आयो। तर त्यो पैसाले चाहिँ तपाईँले आज साँच्चै सेवा गर्नुभयो भने त्यो हुने थियो। त्यसकारण अब तपाईँहरूले त्यो पूर्वको सरकारको गल्तीको कारणले नै जनताले तपाईँलाई मौका दिएको छ भने तपाईँले पत्रकार वार्ता गरेर यसरी ढाकछोप नगर्नुहोस्, आफ्नो गल्तीलाई आफू कमी कमजोर तपाईँले काम गरेर देखाइदिनुहोस्। तपाईँहरूको अगर नीति सिद्धान्त एउटा लक्ष्य तपाईँहरूको क्लियरिटी हुनुहुन्छ, तपाईँ एकदमै क्लियर हुनुहुन्छ भने तपाईँहरूले अर्काले त भन्नेले भन्दै गर्छ नि, विपक्षको काम हो, विपक्षले हामीले दोष देखाउनुपर्छ, तर तपाईँहरूले काम गरेर त्यो कुरो साबित गरिदिनुहोस्। जनता त्यसको न्यायाधीश हुनुहुन्छ, जनताले तपाईँलाई न्याय दिनेछ। तर यो खालको दोषारोपण गरेर आफ्नो कमी कमजोरी छोपाउनु अति दुर्भाग्य हो।
विशेष गरेर यो जुन महामारीको समय छ है, अनि यो लकडाउनको अवस्था छ है, यसमा लिएर सरकार र तपाईँहरूको प्रदेश कङ्ग्रेसको विशेष सुझावहरू के को राख्नु छन्?
मेरो सुझाव मैले धेरै राखिसकेको छु। जस्तो मैले ट्याक्सीको लागि राखिदियो, सरकारले त्यो ट्याक्सी फ्री गरिदिनु भयो। मैले प्राइभेट भेहिकल्सहरूको लागि पनि राखेको थिएँ पहिला, दिन प्रतिदिन डिजिटल्ली जस्तो 01लाई सोमबार मङ्गलबार यसरी गरेको थियो, फेरि त्यसलाई फिर्ता लियो। फेरि बादमा हामीले भनिरह्यौँ, त्यसो गर्दा आइतबार र शनिबार फेरि प्राइभेट निजी वाहनलाई छुट दिएको छ। हामी चाहन्छौँ कि सरकारले प्राइभेट वाहनलाई फ्री गरिदिनुपर्छ, किनभने त्यसरी नै तपाईँले अड इभन गरेर हुन्छ या तर प्राइभेट वाहनलाई चालु राखियो भने के हुन्छ भने यो जति सोसियल डिस्टेन्स जुन चाहिँ मेन्टेन हुनु एकदम राम्रो प्रकारले हुन्छ। किनभने अब उसको गाडी आफूले चलाउनु नपाउनु, ऊ त ट्याक्सीमा चढ्नु पर्यो, ट्याक्सीमा तपाईँले 5जना मात्रै चढ्नु पाउँछ। त्यसो गर्दा ट्याक्सीमा ऊ सेक्योर हुँदैन। जति आफ्नो प्राइभेट भेहिकलमा आफ्नो परिवार अथवा आफू सुरक्षित रहनु सक्छ, ट्याक्सीमा ऊ सुरक्षित रहनु सक्दैन र ट्याक्सीलाई पनि एउटा बोझ हुनु छ। र अर्को कुरो तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ हामी ग्रिन जोनमा परेको छौँ र सँगसँगै अर्को रेड जोनमा पर्ने राज्यहरूमा यस्तो खालको तङ्गी गरिएको छैन। र अर्को सुझाव के राख्न चाहन्छौँ भने जो अन्य राज्यहरूमा 7 घन्टासम्म रिल्याक्सेसन छ व्यापारी दोकानहरू रेड जोनमा, तर हामी ग्रिन जोनमा हुनेलाई 10 बजी खोल्नुपर्छ, 4 बजी बन्द गर्नुपर्छ। अब 10 बजी गर्दाखेरि हाम्रो गाउँको मान्छे तपाईँलाई याद छ, पहाडी इलाका मान्छेहरू कस्तो हुन्छ भने छिटो सुत्छन् राति, छिटो उठ्छन् बिहान। मधेसमा चाहिँ के हुन्छ, ढिलो सुतिन्छ, गर्मीको कारणले ढिलो बिहान उठिन्छ र त्यो खालको यहाँ नियमावलीले गर्दा हामीलाई अप्ठ्यारो हुँदैछ। अब हाम्रो गाउँको मान्छेहरू दुध बेच्न आउँछन्, सब्जी बेच्न आउँछन् र उनीहरूले केही सौदाहरू लिएर तुरन्त फर्केर त 10 बजीसम्म पर्खिनु पर्दा थुप्रिँदै जान्छ मान्छे, थुप्रिँदै जाँदाखेरि त्यो सोसल डिस्टेन्स मेन्टेन हुनु पाएको छैन, नहुँदाखेरि मान्छेलाई पनि असुविधा हुँदैछ। त्यसकारण सरकारले 10 बजीको ठाउँमा 8 बजी गरिदियोस् र बेलुकी 4 बजी बन्द गरिदियोस् या 5 बजी बन्द गरिदियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरो, सरकारले तुरन्तै रक्सी दोकान खोल्ने आदेश गर्नुभयो। रक्सी दोकान फ्री, रक्सी दोकानमा आज तपाईँले समस्या समाचार पत्रहरूमा हेर्नुभएको छ, टिभी च्यानलहरूमा कि मान्छेको भिड छ। सिक्किम जस्तो ठाउँमा पनि मान्छेले सोसियल मेन्टेन गरेको हामी देख्दैनौँ, तर त्योभन्दा पनि जरुरी मान्छेलाई चियाको दोकानको जरुरी छ, त्योभन्दा पनि जरुरी भोक मेटाउनु टाढोबाट आएको छ होटलको जरुरी छ। त्यसरी नै सोसियल डिस्टेन्स मेन्टेन गर्ने आदेश र स्ट्रिक्ट अर्डर तपाईँहरूले पास गरेर त्यो होटलहरूमा कतिपय कर्मचारीहरू छन्, दोकानदारहरू छन्, उहाँहरूको पनि जीविकाको समस्या भइरहेको छ भने जनताको लागि पनि असुविधा भयो। त्यो सबै कुरालाई मेटाउनुको लागि होटलहरू पनि खोलियोस्, होटलहरू खोलिदिनुपर्छ। यो चाय दोकानहरू, यो फास्ट फुडहरूलाई खोलिदियोस् र उहाँहरूलाई पनि सुविस्ता होस् भन्ने हामी त्यो चाहन्छौँ।
तपाईँ रानीपुलमा बस्नुहुन्छ है, अनि तपाईँको इन्टरभ्यू लिन आउँदा हामीले बाहिर के देख्यौँ भने विशेष गरेर रानीपुल बजारमा दोकानहरूको अगाडि सोसियल डिस्टेन्स मेन्टेन नभएको देख्यौँ है। साना साना नानी बोकेर पनि आमाहरू लाइन लाएर है एकदमै क्लोजली बसेकोहरू देख्यौँ है। तपाईँ एकजना जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ जनतालाई या सर्वसाधारणलाई चाहिँ कस्तो खालको मेसेज दिनुहुन्छ?
यो महामारी हो, यो महामारीले न सरकार भन्छ, न विपक्ष भन्छ, न जनता भन्छ, न सरकार भन्छ। यसमा अहिले हामीले होस गर्नुपर्ने के हो भने आफू कसरी सुरक्षा रहौँ र आफ्नाहरू कसरी गाउँ समाज देशलाई सुरक्षा बनाउने, सबभन्दा पहिला सरकारको ठुलो जिम्मेवारी, त्यसको अर्को जिम्मेवारी चाहिँ हामी नागरिकहरूको जिम्मेवारी हो। र नागरिकलाई पनि आज सरकारले सोच्नुपर्छ कसरी चाहिँ सोसियल डिस्टेन्स गर्नु उनीहरूलाई आपत्ति पर्दैछ भने तपाईँले 10 बजी बिहान खोल्नु लाउनुहुन्छ, 10 बजी खोल्नु लाउँदाखेरि त जनता थुप्रिनुपर्छ, उनीहरूलाई चाहिएको सामग्री छ, टाढो हिँडेर गाडी चल्छ भने हिँडेर जानुपर्ने छ, त्यसकारण उनीहरू जमिनै जाँदाखेरि भिड लाग्दै जाँदैछ। र अर्को कुरो चाहिँ यस्तो महामारीको बेलामा सरकारले यति बिघ्न प्रचार प्रसार गरिरहेको र पनि जनताले सानो सानो बच्चाहरू ल्याउने के जरुरी छ? बच्चालाई घुमाउने समय आउँछ, तपाईँहरूले घुम्ने समय प्रशस्तै पाउनुहुन्छ, तर जब प्राण नै तपाईँले सुरक्षा गर्नु सक्नु भएन भने आफ्नो सक्नुहुन्न, बच्चाको पनि सक्नु। त्यसकारण नागरिकले पनि आफ्नो जिम्मेवारी निभाउनुपर्छ। नागरिकले पनि बहुतै ठुलो समस्यामा हुनुहुन्छ, परिस्थितिमा हुनुहुन्छ। एकापट्टि तपाईँहरूलाई महामारीको समस्या छ, एकापट्टि अर्कोपट्टि तपाईँहरूको बेरोजगार, भुकमरीको समस्या, मजदुरहरूलाई भुकमरीको आज हामी भारतमा देख्दैछौँ बिचारहरू सैकडौँ सैकडौँ हजारौँ हजारौँ मजदुरहरू पैदल यात्रा गरेर आफ्नो गाउँ फर्किँदैछ, उनीहरूले ज्यान त्याग्नु परेको छ। त्यस्तो परिस्थितिमा गुज्रेको यो भारतको आज 22औं राज्य सिक्किममा हामीलाई त्यस्तो कष्ट नभए तापनि हामीले त्यो कष्ट निम्ताउनु हुँदैन, हाम्रो गल्तीको कारणले हामीले त्यो निम्ताउनु हुँदैन।
यो महामारीको समय अनि यो लकडाउनको समय हामीले विशेष गरी सिक्किममा के देख्यौँ भने मानवता धेरै देखियो है। मानिसहरूले सङ्घ संस्था होस् या इभन पोलिटिकल पार्टी या व्यक्ति विशेषले है आफ्नो घरबाट खानाहरू पकाएर लगेर है फ्रन्ट लाइनमा काम गर्नेहरूलाई दिएको, मजदुरहरूलाई दिएको, यो धेरैवटा देख्यौँ। यसमा सिक्किम प्रदेश कङ्ग्रेसको एकजना तपाईँ प्रदेश अध्यक्ष हुनुहुन्छ, एउटा राष्ट्रिय पार्टीको तपाईँ प्रतिनिधि गर्नुहुन्छ है, तपाईँ पार्टीको तर्फबाट तपाईँहरूको के योजना छ या अहिलेसम्म के गर्नुभएको छ?
धन्यवाद तपाईँले जुन चाहिँ प्रश्न राखिदिनु भयो। म अलिकति यसमा राजनीतिदेखि अलिकति मानवता अथवा अध्यात्मबाट म भन्न चाहन्छु। भनिन्छ यस्तो कामहरू गर्दाखेरि दाहिने हातले गरे पनि देब्रे हातले थाहा नपाओस् भनिन्छ, तर दुःख साथ म भन्छु सिक्किममा मान्छेको मानसिकता यति गिर्दै जाँदैछ कि मान्छेहरूले सानो एउटा अनुदान दिएर पनि भिडियोमा देखाएर अन्त त्यसमा अब त्यो उहाँहरूको विचार हो, त्यसलाई मेरो केही भन्नु छैन। र मेरो आफ्नो परिस्थिति तपाईँले प्रश्न गर्दा मैले भन्नुपर्दा जस्तो अस्ति मलाई दिल्लीबाट फोन आयो, कतिपय सिक्किम युनिभर्सिटीका स्टुडेन्टहरूलाई खाद्य सामग्रीहरूको यो लकडाउन फर्स्ट लकडाउनमै सर्टेज हुँदाखेरि उनीहरू अतालेर आफ्नो आफ्नो अब प्यारेन्ट्सहरूलाई यहाँबाट फोन गरेछ, हामी त यस्तो छौँ, कसैलाई मद्दत छैन के छैन भन्दा त्यसो गरेर मलाई कता कताबाट फोन आयो। फोन आउँदा मैले त्यहाँका अब एसकेएमका जो विधायक क्यान्डिडेटहरू हुनुहुन्थ्यो अथवा एसडिएफका हुनुहुन्थ्यो उहाँहरूलाई फोन गरेँ, रेस्पोन्ड हुन सकेन, काउन्सिलरलाई गरेँ फोन उठ्नु हुन सकेन। एउटा घटना मैले बताउन चाहेको कि त्यहाँबाट मेरो पालि आफै किने, आफै गाडीमा एकजना भाइको सहयोग लिएर जानु चाहेँ। जाँदाखेरि मलाई चेकपोस्टमा रोक्यो, चेकपोस्टले जानु दिएन, होइन सर प्लिज नगरिदिनुहोस् यस्तो भनेर, होइन म त त्यहाँ पुऱ्याएर आइहाल्छु भन्दा उहाँहरूले भन्यो। त्यसो गर्दा बरु हामी नै पुऱ्याइदिन्छौँ भन्दा मैले पिआई साहबलाई त्यो खाद्य सामग्रीहरू चामल दाल यस्तो सब तेल के के सब्जीहरू के साह्रो अब के के छ भनेर लगिदिएको थिएँ। उहाँलाई जिम्मा दिएँ, साँच्चै उहाँले टेलिफोन नम्बर दिएको थिएँ, उहाँले फोन गरेर बोलाएर उहाँलाई दिनुभएको छ र उहाँहरूले बाँडेर एकदम खुसी भएर उहाँको प्यारेन्ट्सहरूबाट फेरि हामीलाई एक्नोलेजमेन्ट स्टुडेन्टले पनि दिनुभयो, उहाँहरूले पनि दिनुभयो। त हामी यस्तो परिस्थितिमा छौँ र पनि हाम्रो तौरबाट व्यक्तिगत रूपमा हामीले त्यस्तो थुप्रै गरेको छौँ। अब क्यासदेखि लिएर यस्तोहरू धेरै दिएको छौँ सामग्रीहरू, अझै पनि सोध्छौँ। हिजो पनि बिमारीहरूलाई, गाउँको बिमारीहरू को छ यस्तो बुढापाकाहरूलाई के छ भनेर सहयोग पुर्याउन चाहन्छौँ। तर अहिले हामी एक त हामी आफैले आदेश उल्लङ्घन गर्नु र अर्को कुरो के देख्छौँ भने अलिकति सरकारको हामीलाई पक्षपात छ। म देख्दाखेरि हामी कमसेकम विपक्षको मान्छेलाई त अलिकति भए पनि खुल्ला गरिदिनु पर्ने थियो, तर हामीले एसटिएमलाई गएर मैले पर्सनली भेटेर रिक्वेस्ट गर्दा पनि उहाँले हामीलाई त्यस्तो, किनभने उहाँहरूले सम्झिनुहुन्छ हामी अब विपक्षी, यहाँको तपाईँलाई याद छ मान्यता, सामाजिक मान्यता छ कि विपक्षी भन्ने चाहिँ अलिक अछुतै मानिन्छ र त्यस्तो खालको गरियो। र हामीलाई आदेश छ केन्द्रबाट पनि, हाम्रो राष्ट्रिय अध्यक्षबाट पनि, जति पनि स्ट्यान्डर्ड माइग्रेट लेबरहरू हुन्छ उहाँलाई कुनै प्रकारको सहयोगहरू सरकारबाट, केन्द्र सरकारले नगर्दा तपाईँलाई याद छ सोनिया म्याडमले गरिदिँदाखेरि सरकार पनि मजबुर भएर अहिले 85% र राज्य सरकारले 15% भर्नुपर्छ भने त्यस्तोमा कसैले गर्नु नसक्दा गरियोस् भनेर मैले अस्ति यस्तै तपाईँहरूको जस्तो यो भिडियो म्यासेज पनि गरेको थिएँ र पब्लिसिटीमा पनि आएको थियो। हामी तयारी छौँ यसको लागि। कङ्ग्रेस पार्टी कसैको दुःख टिकटको लागि, रेलको टिकटहरू के यस्तो छ भने हामीलाई सम्पर्कमा आइदिनु भने, अब म जानु सक्दिनँ, म आफै लकडाउनमा छु, म आफै उसमा भएकोले गर्दा सरकारको आदेश उल्लङ्घन गर्नु नसक्ने अवस्था भएकोले गर्दाखेरि कसैले पनि त्यस्तो खालको गऱ्यो भने तपाईँहरूबाट पनि म मार्फत सबैलाई भन्न चाहन्छु, हामी कङ्ग्रेस तपाईँहरूलाई मद्दत गर्न तयार छौँ। जति पनि लेबरहरू हुन्छ, जति पनि कठिनाइमा हुनुहुन्छ भने रेलको भाडा के हामीले भुक्तान गर्नुपर्छ भने हामी तपाईँहरूलाई सहयोग गर्नु तयारी छौँ। हजुर, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्थ्यो सिक्किम प्रदेश कङ्ग्रेस अध्यक्ष भरत बस्नेतज्यू। उहाँले यस महामारीको अनि लकडाउनको अवस्थालाई लिएर र सरकारको तयारी र सरकारले अहिलेसम्म गरेका कामहरूलाई लिएर उहाँले आफ्नो विचारहरू राख्नुभयो, केही सुझावहरू पनि राख्नुभयो। क्यामेराम्यान सन्नीको साथमा म शेखर, एसके लाइभ, गान्तोक।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।